भनेको रे हानो केटाले हानो हानो। 3, 2, 1। नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारे मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, फाइनल्ली आज पैँपट्टामा चाहिँ फुटबल म्याच हुँदैछ। सो आज फुटबल म्याचमा चाहिँ आज को कोले जित्नेछ को कोले हार्नेछ, तपाईँहरूले आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु होला। आज चाहिँ म इन्ट्रोमा एकदम इनर्जीको साथले बोलिरहेको छु कि साथीहरू, आजको यो भ्लग चाहिँ एकदम धमाका र पटक्का र धमाका र पटक्का हुनेछ, होइन अरुण सर? कि कसो हो कि होइन? अलिक अलिक पावर लगाएर आएर भन्नु पऱ्यो, हो कि होइन सर? हो होइन? कसरी अरुण सर? हो होइन? हो। साथीहरू, आजको यो ब्लग चाहिँ एकदम इन्ट्रेस्टिङ र धमाका र पटक्क बन्नेछ र हजुरहरूले चाहिँ आजको यो ब्लगलाई चाहिँ प्रेरणा साथीहरू। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ पैँपट्टामा आइसकेका छौँ, हेर्न सक्नुहुनेछ। ल ल ल
यहाँ छोरा हो।
ल ल के भन त्यसो अब म्याच हुने ठाउँ भनेको चाहिँ यो ग्राउन्डमा है साथीहरू, ट्र्याक यहाँ बाइकहरू राखेर छन् होइन। ल हेर्न सक्नुहुनेछ, म्याच हुने भनेको चाहिँ यहीँ हो है त। ल है त साथीहरू, अब चाहिँ गेम स्टार्ट हुँदैछ, हेर्न सक्नुहुनेछ है त। अब केटाले ठोक्छ है त। ल खेलभन्दा बढी हल्ला मात्र यार। ल्याएर ओए हरिले सेकाइदियो केटाले यार। ल ल अब फेरि ल्याएर ठुक्क कुन हो किप्पर? हाम्रो विपिन सर पो रहेछ यार किप्पर। ओ my God, ल खतरा झिक लगाइदियो यार। ए ठोक्ने यार, ठोक यार। बरु यो फुटबलको ठाउँमा चाहिँ भलिबल म्याच राखिदिएको भए बरु बेटर देखिन्थ्यो होला यार। हेर्ने मान्छेलाई नि एकदम लेजी फिल भएको रहेछ यार, हो कि साथीहरू? कस्तो भने ट्याक्क फुटबल यो फुटबलको ठाउँमा चाहिँ भलिबल राखेको भए चाहिँ एकदम बेटर देखिन्थ्यो होला। अब बलमा चाहिँ बढी हिट हान्नु भने, फुटबलमा बढी हिट हान्नु भने आउट गएको गर्छ। अनि यसरी बाहिरबाट चाहिँ यसरी आउट बलहरू चाहिँ गर्नुपर्छ यार। ल होइन है, अब त्यसले फेरि हान्छ अनि फेरि एउटाले फेरि चेक आउट भएपछि होइन अब फेरि आउट हुन्छ। ल होइन है, टिका फेरि आउट, मैले भनेको त हो नि। ओ ढलिसकेको छ नि, हेर्न सक्नुहुन्छ। है त साथीहरू, खेलाडीहरूले चाहिँ एकैछिनको टाइममा होइन रेस्ट लिएको थियो भने साथीहरू अब चाहिँ ट्याक्क रेडी पोजिसनमा छ यहाँ हेर्न सक्नुहुनेछ। सो म चाहिँ होइन आज झ्याप्प किन बोलेको छैन भन्दाखेरि के टाके होइन आज खेलाडीहरूको ट्याक्क खेलाउनु पऱ्यो नि होइन साथीहरू, म चाहिँ बोल्न आएको होइन नि त। सो फाइनल्ली अहिले को कोले जित्नेछ को को हार्नेछ होइन म चाहिँ त्यो भनौँला होइन। सो फाइनल्ली अब चाहिँ खेलाडीहरू चाहिँ रेडी पोजिसनमा छन्, हेर्न सक्नुहुन्छ ड्याङ्ग ल ल। अब चाहिँ केही समयको ब्रेक ल्याएको थियो भने फाइनल्ली अब चाहिँ ट्याक्क गेम स्टार्ट हुँदैछ, हेर्न सक्नुहुनेछ।
1-0 अगाडि भएको छ र यति बेला
ल है त साथीहरू, अब चाहिँ होइन फाइनल्ली प्लेन्टी हुँदैछ है त। ठक्क केटाले, ओ my God,
उत्कृष्ट सेभ गरेका छन् अमृत भाइले।
यसै गरी खुकुरी एफसी 1-0 अगाडि रहेको छ।
अब यसले ठोक्छ कि है साथीहरू, ल हेर भाइ, ठोक केटा ठोक, ए ठोक केटा ठोक भनेको रे, हानो केटाले हानो हानो।
खुकुरी एफसी 2, मैपट्टा एफसी व्हाइट 0। सेकेन्ड पेनाल्टीको लागि मैपट्टा एफसी व्हाइटबाट
अब यसले ठोक्छ कि ठोक्दैन है? ए ठोक केटा ठोक, केटो कसै जस्तो छ है ल। ओमा ठोकिदियो केटाले ल।
मैपट्टा एफसी व्हाइटबाट अभिमत भाइले निकै नै उत्कृष्ट गोल गरेका छन्। र अन्तिम पेनाल्टीको लागि खुकुरी एफसीबाट अन्तिम पेनाल्टी। यससँगै खुकुरी एफसी सेमिफाइनल प्रवेश गरेको छ।
फाइनल्ली साथीहरू अहिले चाहिँ होइन हामी एउटा फुटबल म्याच हेरेर फाइनल्ली अहिले चाहिँ अरुण र म घर आइसक्यो होइन। केटा तँलाई कस्तो लाग्यो भलिबल म्याच, ए फुटबल म्याच?
मलाई ठिक लागेन।
ठिक लागेन? के कारणले?
हरिहरि हाउटे मात्र हान्छन्, के ठिक लाउने?
हो मलाई नि त्यही कुरा अलि भयो कि अब फुटबल हेर्न गएको होइन, म्याच हेर्न गएको, आउटै आउट हानिदिएर भिडियोको त्यति इन्ट्रेस्टिङ भएन होला होइन। सो अब कोही ठाउँ इन्ट्रेस्टिङ भयो होला, कोही ठाउँ इन्ट्रेस्टिङ नभयो होला। झ्याउ त झ्याउै भयो कि साथीहरू, किनकि अब भिडियो म एकदम कस्तो भने साथीहरू, मैले भिडियो बनाउने बेला चाहिँ यस्तो कसरी बनाएको छु होइन, खालि आउटै आउट अनि आउटै आउट, इन्ट्रेस्टिङ पोइन्ट चाहिँ त्यति नआएको क्या, त्यो इन्ट्रेस्टिङ पोइन्ट आएको भए प्लेन्टीमा होला। सो त्यही हो, अब गाउँठाउँको म्याच होइन हेरियो आइयो, धेरै बेर बसेन हामीहरू, त्यही बस्यो 20-25 मिनट जति बस्यो होला सायद होइन। त्यही हो, अब आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिताउँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिताउन चाहन्छु। Okay, love you everyone, bye bye.